सुरु गर्छु है त साथीहरू। प्रश्न चाहिँ रहेको छ कि all of the following disease are transmitted by bite of mosquito हैन, एक्सेप्ट भनेर चाहिँ यसमा थियो है। All of the following are transmitted by bite of the mosquito except भनेर चाहिँ प्रश्न छ। तलका सबै डिजिजहरू चाहिँ मस्कुइटो बाइटबाट चाहिँ ट्रान्समिसन हुन्छ, कुन चाहिँ हुँदैन भनेर चाहिँ प्रश्न सोधेको छ है। अप्सन एमा छ फाइलेरिया, अप्सन बीमा छ कालाजार, अप्सन सीमा छ जापानिज इन्सेफ्लाइटिस एन्ड अप्सन डीमा छ नन अफ the above है। यहाँहरूलाई चाहिँ के लाग्छ यसको राइट एन्सर? यसो मेसेज गर्नुहोस् त। ल सबैजनाले मेसेज गर्नु त, यो प्रश्नको के एन्सर हुन्छ? हो, यसको चाहिँ राइट एन्सर चाहिँ के हुन्छ त? कालाजार चाहिँ राइट एन्सर हुन्छ है। किनभने कालाजार चाहिँ मस्कुइटोबाट होइन कि यो चाहिँ स्यान्ड फ्लाईबाट चाहिँ सर्छ। स्यान्ड फ्लाई एउटा यसको आफ्नो आफै प्रजाति छ हैन। Option B is the right answer. र फाइलेरियासिस र जेई कुन मस्कुइटोबाट ट्रान्समिसन हुन्छ त? क्युलेक्सबाट। कुन मस्कुइटोबाट? क्युलेक्स मस्कुइटोबाट ट्रान्समिसन हुन्छ है। जेईलाई हामीले मस्तिष्कको ज्वरो भनेर पनि भन्छौँ। जापानिज इन्सेफ्लाइटिसलाई मस्तिष्कको ज्वरो भनेर पनि भनिन्छ। सबैजनाले यसको नेपाली मिनिङ पनि बुझ्नुहोला। छिटो छिटो आइरहन्। ल अब 2 नम्बर प्रश्नमा छ all mosquito bite at night except. तलका सबै मस्कुइटो बाइट चाहिँ रात्रिमा चाहिँ हुन्छ, कुन चाहिँ हुँदैन भनेर चाहिँ प्रश्न, यो पनि एक्सेप्ट नै प्रश्न सोधेको छ। एडिस एजिप्टाई, क्युलेक्स, एनोफिल र म्यान्सोनिया। सबै मस्कुइटो बाइट चाहिँ प्राय गरेर रातिमा हुन्छ, हुन त अरू बेला पनि हुन्छ तर मोस्टली चाहिँ नाइटमा चाहिँ देखिन्छ। तर कुन चाहिँ नाइटमा हुँदैन त्यसको स्पेसिफिक एउटा नेचर के हुन्छ भने त्यो चाहिँ डेमै प्राय गरेर दिउँसोतिर टोक्छ र क्लिन वाटरमा चाहिँ बस्छ है। क्लिन वाटरमा कुन मस्कुइटो होला? सबैजनाले म्यासेज गर्नु त। यसको राइट एन्सर चाहिँ के हुन्छ त? यसको राइट एन्सर एडिस एजिप्टाई हुन्छ है। र यो एडिस एजिप्टाईले बाइट गरेपछि कुन रोग लाग्छ त? डेङ्गु फिभर लाग्छ है, डेङ्गु फिभर, ठिक छ। र एडिस एजिप्टाईलाई टाइगर मस्कुइटो भनेर पनि भनिएको छ, टाइगर मस्कुइटो। र यो चाहिँ प्राय गरेर मिड डेतिर है, 12 बजेपछि दिउँसोतिर चाहिँ यसले टोक्ने काम चाहिँ गर्छ। यसको चाहिँ क्लिनिकल फिचर चाहिँ यो छ, क्लिन वाटरमा बस्छ, डेमा टोक्छ, डेङ्गु फिभर सार्छ र यसलाई चाहिँ टाइगर मस्कुइटोको नामले पनि चिनिन्छ। ल क्वेसन नम्बर 3 मा छ which of the following is the most popular family planning method in the Nepal है। नेपालमा चाहिँ मोस्ट पपुलर फ्यामिली प्लानिङको मेथड चाहिँ कुन हो भनेर चाहिँ प्रश्न सोधेको छ है। Oral pills, condom, Depo Provera and IUCD। यसको राइट एन्सर चाहिँ के हुन्छ त? सबैजनाले मेसेज गर्नुहोस् त। सबैजनाले मेसेज गर्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? Oral contraceptive pills, condom, Depo Provera and IUCD। अलिकति यसको बारेमा हामी बुझ्दाखेरि ओरल पिल्स चाहिँ न्युली म्यारिड वुमेनको लागि चाहिँ सेलेक्सन बढी देखिन्छ। न्युली म्यारिड कपलको लागि चाहिँ ओरल पिल्स चाहिँ बढी देखिन्छ हैन। अब कन्डम त मेल फ्यामिली प्लानिङको टेम्पोररी मेथड भइहाल्यो। डिपोप्रोभेरा चाहिँ मोस्ट पपुलर नेपालमा है, मोस्ट पपुलर। अनि आइयुसिडीलाई चाहिँ के भनिएको छ भने long acting reversible contraception. So most popular चाहिँ कुन भयो त अप्सनमा चाहिँ डिपोप्रोभेरा भयो है। र मोस्ट कमनली एक्सेप्टेड यदि प्रश्नमा सोधेको छ भने सबैभन्दा बढी एक्सेप्टेड गरिएको यदि सोधेको छ भने नेपालमा चाहिँ के हुन्छ भने मिनी ल्याप है। यो पनि यहाँहरूले नोट गरेर राख्नु होला। मोस्ट कमनली एक्सेप्टेड सोध्यो भने हामीले के भन्नुपर्छ त मिनी ल्याप भनेर चाहिँ भन्नु चाहिँ पर्छ है। ल, अब अर्को प्रश्नतिर हामी हेर्छौँ। प्रश्न नम्बर 4 मा के थियो भने anemia is confirm in pregnancy when hemoglobin level is below. Anemia चाहिँ प्रेग्नेन्सीमा कति भन्दा हेमोग्लोबिन कम भयो भने हामीले एनेमिया भनेर चाहिँ भन्छौँ है। ल, 4 नम्बरको सबैजनाले एन्सर दिनुहोस् त। एनेमिया चाहिँ प्रेग्नेन्सीमा चाहिँ एनेमिया को कट अफ पोइन्ट कति हुन्छ भने लेस देन है, लेस देन 11 mg per DL हैन, लेस देन 11 mg पर डेसिलिटर भयो भने हामी त्यसलाई के भन्छौँ त एनेमिया भनेर चाहिँ भन्छौँ। र यदि के भन्छ भने चाहिँ फिमेललाई मात्र सोध्यो भने चाहिँ हामी कति भन्नुपर्छ त? यो प्रेग्नेन्सीमा चाहिँ के छ भने 11 भन्दा कम भयो भने त्यसलाई हामीले एनेमिया भन्छौँ हैन। अब यसको पनि ग्रेडिङहरू छ है, माइल्ड एनेमिया, मोडरेट एनेमिया र सेभियर एनेमिया भनेर रहेको छ है। अब माइल्ड एनेमियाको लागि चाहिँ कति छ भने 10 देखि 10.9 सम्म छ भने यो चाहिँ माइल्ड एनेमिया हो हैन। र मोडरेट एनेमिया चाहिँ मोडरेट एनेमियाको लागि चाहिँ कति छ भन्दा 7 देखि लिएर 9.9 सम्म छ भने चाहिँ यो चाहिँ मोडरेट एनेमिया भयो है। र सेभियर एनेमिया एउटा हुन्छ, एकदम धेरै नै हेमोग्लोबिन कम भएको छ, ब्लड ट्रान्सफ्युजनकै आवश्यकता हुन्छ यसमा। यसमा चाहिँ hemoglobin level less than 7 gram per deciliter है, लेस देन 7 ग्राम ग्राम होइन एमजी है त, less than 7 mg per deciliter यदि छ भने यो चाहिँ के भयो त? सेभियर एनेमिया हुन्छ। यो पनि एउटा भिभिआईको रूपमा छ है। एनेमियाको चाहिँ ग्रेडिङ पनि यहाँहरूलाई चाहिँ इक्जाममा चाहिँ सोधिराखेको चाहिँ हुन्छ है त। ल अब अर्को प्रश्न छ यहाँ प्रश्न नम्बर 5मा कि diluent of the BCG vaccine is, BCG भ्याक्सिनको डाइलुएन्ट चाहिँ के हुन्छ त हैन? अप्सनमा छ डिस्टिल वाटर, अप्सन बीमा छ नर्मल सलाइन, अप्सन सीमा छ रिङ्गर ल्याक्टेट र ग्लुकोज वाटर। धेरैजसो विद्यार्थीले यो दुईटा मजाले आइसोलेट गर्न चाहिँ सक्छन् है, रिङ्गर ल्याक्टेट हुँदैन, ग्लुकोज वाटर हुँदैन। तर केही विद्यार्थीहरूलाई कन्फ्युजन कहाँ भइहाल्छ भने यो डिस्टिल वाटर यसको राइट एन्सर हो कि नर्मल सलाइन हो हैन? त यो चाहिँ के हो त यसको राइट एन्सर एनएस हुन्छ है, डिस्टिल वाटर। र याद गर्नुहोला बिसिजी भ्याक्सिन र यसको छुट्टै चाहिँ के आउँछ त यसको डाइलुएन्ट आउँछ, डाइलुएन्ट आउँछ बिसिजी भ्याक्सिन र डाइलुएन्ट हुन्छ। डाइलुएन्ट चाहिँ के हुन्छ त नर्मल सलाइन हुन्छ है। र बिसिजी भ्याक्सिन र यसको डाइलुएन्टलाई चाहिँ हामी कति टेम्परेचरमा राख्छौँ भने 2देखि 8 डिग्री सेन्टिग्रेडमा चाहिँ राख्छौँ, युनिभर्सल टेम्परेचर नै भयो। भ्याक्सिन जति हामी टेम्परेचरमा राख्छौँ डाइलुएन्ट पनि त्यति नै टेम्परेचरमा राख्नुपर्छ। र यदि नर्मल सलाइन डाइलुएन्ट छैन भने डिस्टिल वाटर युज गर्न मिल्छ कि मिल्दैन? कहिले पनि मिल्दैन है। जुन चाहिँ डाइलुएन्टसँगै आएको हुन्छ त्यही मात्र घोलेर दिन चाहिँ मिल्छ। त बिसिजी कुन फर्ममा रहेको हुन्छ त? ड्राई फर्ममा चाहिँ आएको हुन्छ। कुन फर्ममा आएको हुन्छ? ड्राई फर्ममा चाहिँ आएको हुन्छ। र यसको डाइलुएन्ट युज गरेर हामीले भ्याक्सिन रेडी पार्छौँ अनि बल्ल बच्चालाई चाहिँ दिन चाहिँ मिल्छौँ है। अब बिसिजी भ्याक्सिनसँग रिलेटेड अलिकति अरू पनि कुरा के छ भने एक भायल बिसिजी भ्याक्सिनमा, वान भायल बिसिजी भ्याक्सिनमा कति डोज चाहिँ हामी बच्चालाई चाहिँ दिन मिल्छ त? कसैले केही आइडिया छ त? एक भायल भ्याक्सिनमा कति डोज हुन्छ भने 20 डोज रहेको हुन्छ है। र बिसिजी हामी बच्चालाई कहिले दिन्छौँ? At birth up to 1 years, एक वर्षसम्म हामी दिन चाहिँ मिल्छ हैन। डोज कति रहेको हुन्छ भने 0.05 ml। Route चाहिँ कुन हुन्छ त? इन्ट्राडर्मल हैन। र एउटा कुरा यसमा अझै के महत्त्वपूर्ण छ भने पूर्ण खोप पाउनुपर्छ बच्चाले भनेर 5 वर्षसम्म मिस डोज लगाउन चाहिँ मिल्छ हैन। बिसिजीको सवालमा के छ भने चाहिँ 1 वर्षपछि यदि बच्चालाई चाहिँ बिसिजी भ्याक्सिन दिँदै हुनुहुन्छ भने आफ्टर 1 इयर है, यसको अलि सामान्य कुरा जानकारी तपाईँहरूले राख्नुहोला। आफ्टर 1 इयर बिसिजीको भ्याक्सिन हामी दिँदैछौँ भने यो चाहिँ 0.1 ml intradermal route चाहिँ हुन्छ है। सो यसबाट दुई तिन किसिमको प्रश्न सोध्छ बिसिजी भ्याक्सिनबाट र एउटा न एउटा प्रश्न राखेकै हुन्छ यो बिसिजीबाट। लगभग लगभग धेरै जसो एमसिक्यूहरू तपाईँ हेर्नुभयो भने प्रश्न चाहिँ एराइज गरेको चाहिँ हुन्छ। सबैजनाले भोइस क्लियरली सुन्नुभएको छ त? माइक डिस्टर्बेन्स भएको जस्तो लागिरहेछ यहाँ। यहाँहरूले भोइस सुन्नुभएको छ त? ओके सागरजी बुझिराख्नु भएको छ नि यो अलिकति एक्स्ट्रा कुराहरू हामी एमसिक्यू सोल्भिङमा चाहिँ पाउँछौँ हैन। जस्तो कि सबैजनालाई थाहा हुन्छ BCG vaccine 0.05 ml intradermal हामी रुट दिने हो हैन। तर यो डोज चाहिँ 1 इयरसम्म मात्र लागु हुन्छ है। आफ्टर 1 इयर यदि कुनै बच्चालाई हामी बिसिजी भ्याक्सिन लगाउँछौँ छुट भएको बच्चालाई भने 0.1 ml इन्ट्राडर्मल रुटबाट दिन्छौँ है। ल, अब नेक्स्ट प्रश्न रहेको छ यहाँनिर कि which of the following disease is characterized by fever, skin lesion, crab, vesicle, pustule and centripetal rash भनेर चाहिँ भनेको छ। प्रश्न चाहिँ कस्तो छ भने चाहिँ एउटा बच्चालाई ज्वरो आएको छ, स्किनमा लिजन छ उसको होइन, भेसाइकल भनेको पानी भरेको फोका होइन, प्लसमा पस्टुल भनेको अलिअलि पस पनि देखिएको छ र मोस्ट इम्पोर्टेन्ट टर्म यहाँ के दिएको छ भने सेन्ट्रीपेटल ऱ्यास भनेर दिएको छ है। अब सेन्ट्रीपेटल ऱ्यास भनेको चाहिँ के हुन्छ भने ऱ्यास चाहिँ कहाँबाट चेस्ट अथवा ट्रङ्क पनि भनेर चाहिँ हामी भन्छौँ, छातीबाट चाहिँ ऱ्यासको स्प्रेड हुन चाहिँ सुरु भएको है। सेन्टर पार्टबाट है, बडीको सेन्टर पार्टबाट चाहिँ चिकन पक्समा चाहिँ के हुन्छ भने बडीको सेन्टर पार्टबाट चाहिँ ऱ्यास सुरुवात हुन्छ र त्यसपछि अरू ठाउँमा डिस्ट्रिब्युसन हुन्छ भने हामी यसलाई चाहिँ के भन्छौँ भने सेन्ट्रीपेटल ऱ्यास भनेर चाहिँ भन्छौँ है। मिजल्समा चाहिँ यो सेन्ट्रिफ्युगल हुन्छ होइन, मिजल्समा चाहिँ सेन्ट्रिफ्युगल हुन्छ। यसको राइट एन्सर चाहिँ यो हो, चिकन पक्स हो। यसको राइट एन्सर चाहिँ के हो भने चिकन पक्स हो है, चिकन पक्स। चिकन पक्सको ऱ्यास कहाँबाट सुरुवात हुन्छ त? सेन्ट्रल पार्ट अफ the चेस्टबाट सुरुवात हुन्छ। कहिलेकाहीँ तपाईँहरू यो इक्जाममा यदि बिर्स्यो भने हामी यसरी याद गर्नुहोला है, सेन्ट्रल पार्ट होइन, बडीको सेन्ट्रल पार्ट, यसलाई हामीले सेन्ट्री पेटल पनि भन्छौँ, सेन्ट्री पेटल होइन, र सीबाटै चाहिँ के छ भने चिकन पक्स छ होइन, सीबाट के छ भने चिकन पक्स छ। र तिनवटै सी चाहिँ मिल्नु चाहिँ पर्यो, सेन्ट्रीपेटल, सेन्ट्रल र चिकन पक्स। यसरी यो तिनवटा सी याद राख्नु होला। अब फेरि यसमा कन्फ्युजन कहाँ भइदिन्छ भने सीबाट त सेन्ट्रिफ्युगल पनि छ सर होइन, सीबाट त सेन्ट्रिफ्युगल पनि छ, त यो चाहिँ केमा हुन्छ त मिजल्समा हुन्छ। अब सेन्ट्रिफ्युगल भनेको चाहिँ के हुन्छ भने दादुरामा ऱ्यासको सुरुवात कहाँबाट हुन्छ, कसैलाई केही आइडिया छ भने यसो मेसेज गर्नुहोस् त। दादुरामा ऱ्यासको सुरुवात कहाँबाट हुन्छ? त दादुरामा ऱ्यासको सुरुवात चाहिँ कहाँबाट हुन्छ भने बिहाइन्ड the year, कानको पछाडिबाट हुन्छ है, बिहाइन्ड the year. यसलाई हामी के भन्छौँ त सेन्ट्रिफ्युगल ऱ्यास भनेर चाहिँ भन्छौँ। ल, the incubation period of the cholera, कोलेराको चाहिँ इन्क्युबेसन पिरियड कति हुन्छ सो यहाँलाई भन्नुहोस् त। कोलेराको इन्क्युबेसन पिरियड चाहिँ कति हुन्छ त? 1 देखि 3 दिनसम्म हुन्छ है, 1 टु 3 डेज। यसको इन्क्युबेसन पिरियड सर्ट नै रहेको हुन्छ, few hours to 2 days पनि भन्छ अथवा 1 टु 3 डेज। ल, अब प्रश्न नम्बर 8मा छ post exposure vaccine is used in. Post exposure भनेको चाहिँ टोकिसकेपछि, एक्सपोज भइसकेपछि कुन अवस्थामा चाहिँ भ्याक्सिन प्रयोग गरिन्छ, पोस्ट एक्सपोजर भ्याक्सिन।
अब पर्ट्युसिस भनेको लहरे खोकी हो, यसमा त पोस्ट एक्सपोजर भ्याक्सिन दिँदैन, प्री एक्सपोजर नै हो हैन, बच्चामै लगाइदिन्छ यो, डिपिटीमै हुन्छ यो भ्याक्सिन हैन त। अब यसको चाहिँ एन्सर के हो त? ट्युबरक्लोसिस पनि हुँदैन, पर्ट्युसिस पनि हुँदैन, टेटानस पनि हुँदैन हैन। यो चाहिँ के हो त? रेबिज चाहिँ, रेबिज पोस्ट एक्सपोजर भ्याक्सिन चाहिँ के हो त? रेबिज हो है। र याद गर्नुहोला रेबिजको पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस है, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसमा अहिले जुन रेबिज भ्याक्सिन छ कुन रुटबाट छ भने इन्ट्राडर्मल रुटबाट छ है, आइडी रुट। पहिला चाहिँ इन्ट्रामस्कुलर थियो, अहिले चाहिँ इन्ट्राडर्मल रुट छ है। 3 दिनसम्म 3वटा डोज चाहिँ लगाउनु पर्छ, 0, 3 एन्ड 7 डेज है। डोज कति हुन्छ भने 0.1 ml है, बाइलेटरल, बाइलेटरल भनेको दुईटै हातको डेल्टोइड रिजनमा है। अब कुन रिजन हाम्रो शरीरमा कहाँनिर त्यो चाहिँ भ्याक्सिन लगाउने त? डेल्टोइड, यो मसल नबुझ्नु होला है, डेल्टोइड रिजन भयो र थाईमा दुई साइडमा चाहिँ लगाउन सकिन्छ है। त मोस्ट इम्पोर्टेन्ट पोस्ट एक्सपोजरको लागि तपाईँहरूले याद गर्नुपर्ने अहिले लेटेस्ट डब्लुएचओले रिकमेन्ड गरेको इन्ट्राडर्मल रुट हो। 3 दिनसम्म 3वटा यसको डोज हुन्छ, 0, 3 एन्ड 7 डेज। डोज कति हुन्छ त? 0.1 ml। कति साइटमा लाउनु पर्छ त? दुईटै साइटमा बाइलेटरल। जस्तो कि तपाईँ हातमा दिँदै हुनुहुन्छ डेल्टोइडमा भने राइट ह्यान्डको डेल्टोइड रिजनमा इन्ट्राडर्मली 0.1 ml दिनु पर्यो र लेफ्ट ह्यान्डको डेल्टोइड रिजनमा पनि 0.1 ml दिनु पर्यो है। अब डेल्टोइडमा पनि दिन सकिन्छ, थाईमा पनि दिन सकिन्छ। तर यसबाट एउटा अझै के कहिलेकाहीँ सोधिन्छ भने जस्तो कि यस्तो प्याटर्न भनेर दिइदिन्छ कि 2 2 2 0 0 पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको लागि यसरी पनि लेखेर दिइदिन्छ। अब यसको चाहिँ मिनिङ के हो भनेर भन्दा यो 2 भनेको चाहिँ के भयो कि 0 दिनमा है तपाईँ भ्याक्सिन लिन जाँदाखेरि दुई साइडमा दियो। अघि यहाँ जुन बाइलेटरलको कुरा गरेको थिएँ नि, दुई साइडमै हो, त यो दुई साइडमा दियो भनेर यसलाई टूले इन्डिकेट गरिन्छ। फेरि तेस्रो दिनमा गयो भने दुई साइडमै दिने हो बाइलेटरल। फेरि सातौँ दिनमा गयो भने चाहिँ दुई साइडमै दिने हो बाइलेटरल। र यो 0 र 0 किन दिएको हो भने 14 र 28 दिनमा चाहिँ लगाउनु पर्दैन, जानु पर्दैन, यसको चाहिँ 0 डोज हो भनेर चाहिँ भनेको छ है। र अर्को इम्पोर्टेन्ट कुरा कि पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसमा एक हप्तामा कति पटक भिजिट गर्नुपर्छ संस्थामा भ्याक्सिन लिन जानको लागि त? 3 पटक गर्नुपर्छ। सबैजनाले यो कुरा चाहिँ मजाले रिपिट भयो त, बुझ्नुभयो त? यो कुरा चाहिँ केही यसमा डाउट छ भ्याक्सिनकोमा? सागरजीले बुझ्नुभयो त? पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको लागि जुन यो 3-4वटा कुरा दिएको छ यो सबैजनालाई क्लियर भयो? जस्तो कि यहाँनिर 0 3 7 हामीले याद गर्नु पर्यो, 0.1 ml bilateral याद गर्नुपर्ने, रिजन डेल्टोइड और थाई, रुट चाहिँ इन्ट्राडर्मल रुट, एक हप्तामा 3 पटक भिजिट गर्नुपर्छ कुकुरले टोकिसकेपछि रेबिजको भ्याक्सिन लगाउनको लागि है। यो पनि एउटा महत्त्वपूर्ण चाहिँ रहेको छ लोकसेवा आयोगको लागि है। पटक पटक यो रेबिज प्रोफिल्याक्सिसको बारेमा सोधिराखेको प्रश्न चाहिँ छ हैन। ल अब अर्को प्रश्न छ, sensation of skin is usually loss in, स्किनको sensation usually चाहिँ लस हुन्छ कुन रोगमा चाहिँ हुन्छ भनेर भन्दा त यो चाहिँ लेप्रोसीमा चाहिँ स्किन लस चाहिँ हुन्छ है, स्किनको सेन्सेसन लस हुन्छ। यसलाई हामीले मेडिकल टर्ममा के भन्छौँ भने loss of anaesthesia, loss of anaesthesia अथवा एनेस्थेटिक भनेर पनि भन्छ। यसलाई कहिलेकाहीँ तपाईँलाई यसरी क्लियरली क्वेसन नदिएर पनि एनेस्थेटिक स्किन लेजन पनि भनेर भनिन्छ कि एनएस्थेटिक, यो टर्ममा ध्यान दिनु होला तपाईँहरूले, एनएस्थेटिक स्किन लेजन भनेर पनि भनिदिन्छ है। यो एस्थेटिक भनेको AESTHETIC, aesthetic भनेको चाहिँ के हुन्छ भने स्किनमा सेन्सेसन हुनु हैन। त यहाँ अगाडि एन लगाइदियो भने एनको मतलब हुन्छ नहुनु, लस हुनु हैन। त एन एस्थेटिक स्किन लेजन भन्यो भने चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भने लस अफ स्किन सेन्सेसन है। त कुष्ठरोगमा चाहिँ के हुन्छ भने नर्भमा, विशेष गरेर लेप्रोसीको माइकोब्याक्टेरियम लेप्राई नर्भको स्वान सेलमा असर गर्छ है, स्वान सेल। र स्वान सेलमा एफेक्ट गरिसकेपछि त्यहाँको सेन्सेसन चाहिँ लस हुन्छ, जसलाई हामी के भन्छौँ त एनेस्थेटिक स्किन लेजन र हाइपोपिगमेन्टेड पनि भनेर भन्छ है, हाइपोपिगमेन्टेड। र यसको नेपाली मिनिङ के हुन्छ भने लाटो फुस्रो दाग। अब हाइपोपिगमेन्टेड भनेको के हुन्छ भने जुन ठाउँमा कुष्ठरोगको दाग हुन्छ, यो जस्तो कि जहाँनिर दाग हुन्छ त्यसको वरिपरिको स्किनको कलर भन्दा अलिकति यसमा उज्यालोपना बढी भइहाल्छ कि अलिकति सेतोपना चाहिँ यसमा आइहाल्छ र यो चाहिँ ड्राई हुन्छ। सो यसलाई हामी के भन्छौँ त हाइपोपिगमेन्टेड एनएस्थेटिक लेजन। यो चाहिँ लेप्रोसीको एउटा कार्डिनल साइन अन्तर्गत पर्छ र तीनवटा कुष्ठरोगको कार्डिनल साइन हुन्छ। यहाँहरूले मैले सायद पढाइसकेको होला क्लासमा। कुष्ठरोग कुनै व्यक्तिलाई छ भने त्यसको तीनवटा कार्डिनल साइन होला। कसैलाई याद छ भने यसो च्याटमा अलि मेसेज टाइप गर्नुहोस् त। एउटा त यो अघि भनि नै हालेँ कि hypopigmented skin anaesthetic lesion एउटा त भनि नै हालेँ। दोस्रोमा चाहिँ के हुन्छ भन्दा त नर्भको इन्भोल्भमेन्ट, नर्भ ड्यामेज पनि भनेर चाहिँ हामी भन्छौँ। नर्भ ड्यामेज भएको अथवा नर्भ इन्भोल्भ भएको पनि हामी भन्छौँ, ठिक छ। त्यसपछि चाहिँ के हुन्छ भने skin smear positive, skin smear positive, छालाको चाहिँ जाँच गर्दाखेरि ल्याबमा चाहिँ माइकोब्याक्टेरियम लेप्राको जाँच गर्दाखेरि त्यसमा ब्याक्टेरिया प्रेजेन्ट हुनु, त्यसलाई हामी के भन्छौँ त स्किन स्मियर पोजिटिभ। र यो स्किन स्मियर पोजिटिभ चाहिँ छ कि छैन भनेर कानको लोतीबाट अलिकति स्याम्पल लिएर जाँच चाहिँ गरिन्छ है। ल, इम्पोर्टेन्ट क्वेसन भएको कारणले गर्दा आज म यहाँहरूलाई यो फिडब्याकको रूपमा एउटा मर्निङ क्लास राखिदिएँ। प्रश्न नम्बर 10 मा छ hypertensive urgency is when systolic blood pressure is more than. Hypertensive urgency भनेको चाहिँ सिस्टोलिक ब्लड प्रेसर कति भन्दा माथि गयो भने चाहिँ हाइपरटेन्सिभ अर्जेन्सी हुन्छ त। ल, सबैजनाले म्यासेज गर्नुहोस् त। शान्ति कलाजीले के सुन्नु भएको छैन, भोइस आएको छैन र मेरोमा मात्र साउन्ड नभएको हो कि सबैले त साउन्ड सुनिराख्नु भएको छ, तपाईँले चाहिँ सुन्नु भएको छैन कि जस्तो लाग्यो है। शान्ति कला राई कि के हुनुहुन्छ? साउन्ड त आएको छ भनेर यहाँ लेख्दै हुनुहुन्छ पिङ्कीजीले। हाइपरटेन्सिभ दुईटा कुरा हुन्छ, एउटा इमर्जेन्सी हुन्छ है, र एउटा चाहिँ के हुन्छ भने अर्जेन्सी हुन्छ। हाइपरटेन्सिभ इमर्जेन्सी एन्ड अर्जेन्सी, हैन। इमर्जेन्सीमा चाहिँ के हुन्छ भने ब्लड प्रेसर माथिको 120 के अरे माथिको 180 र तलको चाहिँ 120 भन्दा बढी हुनु, यो चाहिँ इमर्जेन्सी भयो। र यसमा चाहिँ टार्गेट अर्गेन ड्यामेज भएको हुन्छ, टिओडी भनेर चाहिँ याद राख्नु होला। इमर्जेन्सीमा डट भनेर याद राख्नु होला, ड्यामेज टार्गेट अर्गेन है, टिओडी, टार्गेट अर्गेन ड्यामेज भएको हुन्छ इमर्जेन्सीमा। जस्तै कि ब्लड प्रेसर धेरै भयो, किडनीमा चाहिँ इफेक्ट भयो, अथवा धेरै ब्लड प्रेसर भएर कोही कोहीलाई चाहिँ स्ट्रोक भयो। शान्तिकलाजी के भएर साउन्ड सुन्दैन मेरोमा? हजुरको भोल्युम बढाउनु न, मोबाइलको भोल्युम चाहिँ बढाउनु भएको छैन होला, सो नसुनिएको हो कि। यहाँ त सुनिरहेछ त सबैजनाले, ठिकै छ। यदि सुन्नु भएको छैन भने रेकर्ड भिडियो पठाइदिन्छु, त्यसमा हजुरले चाहिँ सुन्नुहोला। हाइपरटेन्सिभ इमर्जेन्सीमा सिस्टोलिक ब्लड प्रेसर माथिको मोर देन 180 अथवा 180 र डायस्टोलिक ब्लड प्रेसर 120 plus target organ damage भएको हुन्छ यसमा, जसलाई हामी चाहिँ के भन्छौँ त टार्गेट अर्गेन ड्यामेज हुनु र ब्लड प्रेसर 180/20 भन्दा बढी हुनु, त्यसलाई हामी के भन्छौँ त हाइपरटेन्सिभ इमर्जेन्सी भनेर चाहिँ भन्छौँ है। अब एउटा टर्म छ अर्जेन्सी। अर्जेन्सीमा चाहिँ के हुन्छ भने ब्लड प्रेसर 180/120 हुन्छ हैन, तर यसमा चाहिँ टार्गेट अर्गेन ड्यामेज भएको चाहिँ हुँदैन, टिओडी चाहिँ यसमा हुँदैन है। तपाईले यसबाट यस्तो पनि प्रश्न सोधिन सक्छ। मैले एउटा प्रश्न यसबाट बनाएँ कि एउटा व्यक्तिको ब्लड प्रेसर 190/120 छ हैन, र त्यो सँगसँगै त्यो व्यक्तिलाई सेरिब्रोभास्कुलर एक्सिडेन्ट भएको छ भने यो चाहिँ हाइपरटेन्सिभ इमर्जेन्सी हो कि हाइपरटेन्सिभ अर्जेन्सी हो? हजुर मर्निङ। ल सबैजनाले म्यासेज गर्नु त, एउटा व्यक्तिको चाहिँ ब्लड प्रेसर 190/120 छ र सेरिब्रोभास्कुलर एक्सिडेन्ट भएको छ भने, त्यो व्यक्तिलाई मस्तिष्कघात भएको छ भने त्यो चाहिँ हाइपरटेन्सिभ इमर्जेन्सी हुन्छ कि हाइपरटेन्सिभ अर्जेन्सी हुन्छ? नबिनाजीले अर्जेन्सी लेख्नुभयो। अर्जेन्सी होइन, इमर्जेन्सी। सेरिब्रोभास्कुलर एक्सिडेन्ट भनेको टार्गेट अर्गन ड्यामेज भयो हैन, त ब्लड प्रेसर 180/120 भन्दा बढी हुनु र टिओडी भनेर याद राख्नु होला, target organ damage. Target organ damage पनि छ भने यो चाहिँ के हुन्छ त हाइपरटेन्सिभ इमर्जेन्सी हुन्छ है। यहाँ सेरिब्रोभास्कुलर एक्सिडेन्ट छ नि त, सो यो चाहिँ टार्गेट अर्गन यसमा ड्यामेज भएर हाइपरटेन्सिभ इमर्जेन्सी चाहिँ यसको राइट एन्सर हुन्छ। र यो प्रश्नले सोधेको अनुसार चाहिँ हाइपरटेन्सिभ अर्जेन्सीमा चाहिँ systolic blood pressure more than 180 हुन्छ। यो प्रश्नको चाहिँ एन्सर अप्सन डी चाहिँ राइट हुन्छ है। ल अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। नेक्स्ट प्रश्न 11 नम्बरको रहेको छ loss of continuity of the epithelial lining। यसलाई सबैले थाहा होला, अल्सर भनिन्छ हैन। अल्सरलाई चाहिँ हामी के भन्छौँ त इपिथेलियल लाइनिङको कन्टिन्युटी लस चाहिँ हुन्छ। एस्क्याल्ड भनेको चाहिँ के हो त मोइस्ट हिट इन्जुरी, तातो पानीले कसैको छाला पोलेको छ भने त्यसलाई हामी एस्काल्ड भन्छौँ। Moist heat injury, moist heat injury. Dry heat injury छ भने त्यसलाई हामीले बर्न भन्छौँ। ग्याङ्ग्रिन भनेको चाहिँ टिस्यु डेथ हुनु। फ्र्याक्चर भनेको चाहिँ यसमा पनि loss of continuity of bone, बोनको चाहिँ कन्टिन्युटी लस हुनुलाई हामीले के भन्छौँ त फ्र्याक्चर भनेर चाहिँ भन्छौँ है। प्रश्न इजी छ। प्रश्न number 12, hormone is product of endocrine gland secretion। सबैजनालाई थाहा होला यो, यसमा मैले एक्सप्लेन गर्नु पर्दैन। हर्मोन चाहिँ इन्डोक्राइन ग्ल्यान्डको के हो त प्रोडक्ट हो। र एक्जोक्राइनको सेक्रेसनको प्रोडक्टलाई हामी के भन्छौँ त इन्जाइम भनेर भन्छौँ। हर्मोन र इन्जाइममा यही नै फरक हो। हर्मोन चाहिँ इन्डोक्राइन ग्ल्यान्डबाट आउने भयो र एक्जोक्राइन ग्ल्यान्डबाट के आउने भयो त? इन्जाइम आउने भयो। है, हर्मोन डाइरेक्ट ब्लडमा जान्छ। हर्मोन केमा जान्छ त? डाइरेक्ट ब्लडमा जान्छ। यसमा कुनै पनि डक्ट हुँदैन इन्डोक्राइन ग्ल्यान्डमा। डाइरेक्ट ग्ल्यान्डबाट ब्लडमा आउँछ। डक्टलेस ग्ल्यान्ड पनि भनेर भन्छ इन्डोक्राइन ग्ल्यान्डलाई। एक्जोक्राइनको इन्जाइम चाहिँ डक्ट भएर जान्छ। यो चाहिँ डक्ट भएर जान्छ। यसलाई हामी के भन्छौँ? एक्जोक्राइन ग्ल्यान्ड भन्छौँ। त डक्ट भएर जाने सेक्रेसनलाई के भनिन्छ त? इन्जाइम भनिन्छ। र डक्टलेस सेक्रेसन त्यो चाहिँ के भयो त? हर्मोन भयो। यो कुरा चाहिँ यसरी छुट्याएर तपाईँहरूले बुझ्नुहोला। प्रश्न नम्बर 13मा रहेको छ रेनिटिडिन is. Ranitidine चाहिँ कुन हो? अप्सनमा छ anticholinergic, H2 receptor antagonist, proton pump inhibitor, prostaglandin analogues। यो फार्माकोलोजीबाट प्रश्न छ। रेनिटिडिन चाहिँ के हो त? H2 receptor एन्टागोनिस्ट हो। अब रेनिटिडिन जस्तो कि एसिलक हामी ब्रान्ड नेममा पढ्छौँ नि, त्यो चाहिँ हाम्रो स्टोमेकमा है, हाम्रो स्टोमेकमा एउटा H2 receptor हुन्छ जसले चाहिँ के गर्छ त? हाइड्रोक्लोरिक एसिडको चाहिँ सेक्रेसन गर्छ। जसले के गर्छ त? हाइड्रोक्लोरिक एसिडको चाहिँ सेक्रेसन गर्छ। र H2 रिसेप्टारलाई नै ब्लक गरिदिने मेडिसिन कुन हो त? H2 receptor एन्टागोनिस्ट हो, लाइक रेनिटिडिन है। प्रोटोन पम्प इन्हिबिटरको इक्जाम्पलमा ओमेप्राजोल हैन, ओमेप्राजोल, त्यस्तै प्यान्टोप्राजोल, यिनीहरू चाहिँ के हो त? प्रोटोन पम्प इन्हिबिटर मेडिसिन हो। ल, प्रश्न नम्बर 14मा रहेको छ कि master gland is a synonym of pituitary gland। Pituitary ग्ल्यान्डले हामी के भन्छौँ त? मास्टर ग्ल्यान्ड पनि भनेर भन्छौँ। यसले सबै ग्ल्यान्डमाथि आफ्नो कन्ट्रोल राख्छ र विभिन्न हर्मोनहरू चाहिँ रिलिज गरेर पिट्युटरी ग्ल्यान्डले चाहिँ हर्मोनको इन्फ्लुएन्सलाई बढाउने, हर्मोनको इन्फ्लुएन्सलाई चाहिँ कम गर्ने काम गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? मास्टर ग्ल्यान्ड भनेर चाहिँ भन्छौँ है। भिटामिन B12 को एब्जर्प्सन कहाँ हुन्छ भनेर प्रश्न नम्बर 15मा सोधेको छ। स्मल इन्टेस्टाइनको इलियम भन्ने पार्टमा चाहिँ भिटामिन B12 को एब्जर्प्सन चाहिँ हुन्छ। रेकर्ड भिडियोको समस्या शान्ति कलाजीले भइरहेछ। ठिक छ, ठिक छ। रेकर्ड भिडियो सकभर गइ नै रहेको हुन्छ। अब अलिकति जितेन्द्र सरको जुन मोर्निङमा पढाउनुहुन्छ नि, उहाँको चाहिँ अलिक छुटिरहेको हुन्छ रेकर्डिङ प्रब्लम भएर। यसलाई पनि हामी इम्प्रुभ गरेर अब तपाईँहरूलाई दिन्छौँ है। प्रश्न नम्बर 16मा चाहिँ रहेको छ कि in which of the type of the leadership style is there is feeling of the togetherness। यो प्रश्नले चाहिँ के भनेको छ भने कस्तो प्रकारको नेतृत्वमा यो भावना हुन्छ कि हाम्रो सबै कर्मचारीहरू हाम्रो आफ्नै एउटा परिवारको हो, सबैलाई मिलाएर हिँड्नुपर्छ भनेर चाहिँ यो प्रश्नले सोधेको छ। त्यसको राइट एन्सर चाहिँ के हुन्छ भने डेमोक्रेटिक लिडरसिप हुन्छ है। अटोक्रेटिक लिडरसिपमा चाहिँ फिलिङ अफ टुगेदरनेस चाहिँ भावना हुँदैन, एकदमै त्यो एकल शासन गरे जस्तो चाहिँ कुन हुन्छ त? अटोक्रेटिक हुन्छ। यो चाहिँ धेरै राम्रो मानिँदैन। डेमोक्रेटिक चाहिँ बेस्ट लिडरसिप मानिन्छ है। तर अटोक्रेटिक कुन बेलामा चाहिँ राम्रो हुन्छ भने देशमा कुनै आकस्मिक अवस्था आइपर्यो, इमर्जेन्सी कन्डिसन आइपर्यो हैन भने एकदमै कडा शासन चाहिन्छ, नत्र इम्प्लोइहरूले त्यहाँ लापरवाही गरिदियो भने झन दुर्घटना चाहिँ बढेर जान्छ। सो इमर्जेन्सी सिचुएसनमा कुन प्रकारको लिडरसिप राम्रो हुन्छ सोध्यो भने हामीले अटोक्रेटिक भन्नुपर्छ र सबैभन्दा बेस्ट कुन हुन्छ भने हामीले डेमोक्रेटिक भन्नुपर्छ। सो यसको राइट चाहिँ कुन हुन्छ त? डेमोक्रेटिक चाहिँ हुन्छ। ठिक छ। प्रश्न नम्बर 17मा चाहिँ छ कि which of the following is the most cost effective method of the learning। सबैभन्दा सस्तो लर्निङको चाहिँ मेथड चाहिँ कुन हो त भनेर चाहिँ भनेको छ। सबैभन्दा सस्तो र सबैभन्दा राम्रो मानिने भनेको चाहिँ बेस्ट, सबैभन्दा राम्रो र सबैभन्दा बेस्ट मानिने भनेको लर्निङ बाई रिपिटेसन है। जति तपाईँ कुनै चिजलाई रिपिट गरेर पढ्नुहुन्छ त्यो नै तपाईँको लागि चाहिँ सबैभन्दा बेस्ट सिकाइको चाहिँ माध्यम हुन्छ है। लर्निङ बाई हियरिङ पनि ठिक छ, डुइङ पनि ठिक छ, सिइङ पनि ठिक छ, तर यो लर्निङ बाई रिपिटेसन भन्दा यिनीहरूको पर्सेन्टेज कम हुन्छ। यसको पर्सेन्टेज कति हुन्छ भन्ने कुरा तपाईँले हेल्थ एजुकेसन सब्जेक्टमा पढ्न पाउनुहुन्छ। एउटा लर्निङको माध्यम अर्को पनि हुन्छ लर्निङ बाई इमिटेसन। यो चाहिँ कसले बढी लागू गर्छ त? लर्निङ बाई इमिटेसन भनेको नक्कल गर्नु। लर्निङ बाई इमिटेसन कसले नक्कल गर्छ त बढी यस्तो मेथडमा त? चाइल्डको लागि चाहिँ यो राम्रो हुन्छ है, बच्चाको लागि चाहिँ लर्निङ बाई इमिटेसन। तपाईँको प्यारेन्ट्सले के गर्नुभएको थियो त हामी तपाईँ त्यही सिक्या हो होइन, हामी के गर्दैछौँ हाम्रो बच्चाले पनि त्यही सिक्छ कपी गरेर है। जस्तो कि तपाईँ पढ्दै हुनुहुन्छ भने बच्चाले तपाईँसँगै बसेर कपी किताब लिएर पढिरहेको हुन्छ होइन। तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ भने बच्चाले पनि मोबाइल हेर्न मन लाग्छ। सो बच्चाले चाहिँ कुन लर्निङ मेथड बढी अपनाउन चाहिँ इफोर्ट गर्छ त? Learning by imitation. अर्को प्रश्न छ यहाँ 18 नम्बरमा, which of the following is not the way of the communication? कुन चाहिँ टु वे कम्युनिकेसन चाहिँ होइन, दोहोरो संवाद भन्छ यसलाई। इन्टरभ्यू स्पिच, काउन्सिलिङ र डेमोन्स्ट्रेसन, कुन चाहिँ टु वे कम्युनिकेसन चाहिँ होइन त है। अब इन्टरभ्यू पनि टु वे कम्युनिकेसन भयो, काउन्सिलिङ पनि टु वे कम्युनिकेसन भयो, डेमोन्स्ट्रेसन पनि टु वे कम्युनिकेसन हुन्छ होइन। यसको राइट एन्सर चाहिँ के भयो त? स्पिच चाहिँ टु वे कम्युनिकेसन होइन, यो चाहिँ वान वे कम्युनिकेसन हो। भाषण दिनु, माइकमा गएर धेरैजनाको अगाडि भाषण दिनु, यो चाहिँ कस्तो प्रकारको कम्युनिकेसन हो त? यो चाहिँ वान वे कम्युनिकेसन हो। अब प्रश्न नम्बर 19मा छ, a person who harbor the disease without having the outward sign and symptom is known as. एउटा व्यक्तिलाई चाहिँ हार्बर भनेको चाहिँ रोगको कारक तत्व शरीरमा बोकेको होइन, तर कुनै पनि साइन एन्ड सिम्टम उसको शरीरमा नभएकोलाई हामी के भन्छौँ त? पेसेन्ट भन्छौँ कि आइसोलेसन भन्छौँ कि क्यारियर भन्छौँ कि इन्डेक्स भन्छौँ? यस्तोलाई हामीले के भन्छौँ त? क्यारियर भनेर चाहिँ भन्छौँ है। याद गर्नुहोला, केस र क्यारियर दुईटा कुरा हो। यो दुइटै चाहिँ व्यक्ति नै हो, अथवा व्यक्ति अथवा जनावर, ह्युमन अथवा एनिमल हुन सक्छ केस अथवा क्यारियरमा है। क्यारियर भन्नाले तपाईँले रोगको कारक तत्व बोकेर लैजानेलाई प्रायः जसो क्यारियर बुझिरहन्छ, तर इपिडेमियोलोजिकल टर्ममा चाहिँ के हुन्छ भने केस र क्यारियर भनेको चाहिँ आइदर यो ह्युमन अथवा एनिमल हुन सक्छ है। अब जसमा चाहिँ sign and symptom present छ, कजेटिभ एजेन्ट पनि बोकेको छ भने यसलाई हामीले के भन्छौँ त? केस भन्छौँ है। क्यारियर भनेको चाहिँ के हुन्छ भने साइन एन्ड सिम्टम चाहिँ प्रेजेन्ट चाहिँ हुँदैन है, कजेटिभ एजेन्ट चाहिँ बोकिराखेको चाहिँ हुन्छ र अरूलाई चाहिँ ट्रान्समिसन पनि गरिराखेको हुन्छ। यसलाई हामीले के भन्छौँ त? क्यारियर भन्छौँ है। ट्रान्समिसन यसले पनि गरिरहेको हुन्छ, केसले पनि गरिरहेको हुन्छ। त केस र क्यारियरको यदि हामी वास्तविक रियल डिफरेन्सिएट बुझ्ने हो भने इपिडेमियोलोजिकल भाषामा तपाईँहरूले यसरी बुझ्नुहोस् कि एउटा व्यक्तिले मान्नुहोस् कि यो टाइफाइडको केस भयो है, त्यो व्यक्तिमा टाइफाइडको लक्षण पनि छ, टाइफाइडको कजेटिभ एजेन्ट पनि बोकेको छ र उसले अरूलाई पनि सारिराखेको छ। यो तिनवटै यदि प्रेजेन्ट छ भने त्यसलाई हामीले केस भन्छौँ होइन। तर एउटा टाइफाइड मेरी लेडिज, एउटा कुकिङ म्यान थियो, कुकिङ वुमेन थियो जसले खाना पकाउँथ्यो, उसलाई टाइफाइड ठिक भइसकेको थियो तर उसको शरीरमा कजेटिभ एजेन्ट प्रेजेन्ट थियो, ट्रान्समिसन पनि उसले 1300देखि 1400 व्यक्तिलाई चाहिँ गर्यो, ऊभित्र चाहिँ साइन एन्ड सिम्टम थिएन। क्यारियरको वान अफ the best डेफिनेसनमा हामी अहिलेसम्म पढेको चाहिँ टाइफाइड मेरी है, टाइफाइड मेरी।
यसलाई चाहिँ राम्ररी कन्सेप्ट बनाएर बुझ्नु होला है, धेरै विद्यार्थीहरू यसमा झुकिराखेको हुन्छ। एकचोटि म फेरि रिपिट गरिदिन्छु यहाँहरूको लागि। केसमा तिनवटै कुरा हुन्छ। त्यो व्यक्तिमा साइन एन्ड सिम्टम पनि रोगको हुन्छ, पोजिटिभ एजेन्ट पनि हुन्छ र उसले एक व्यक्तिदेखि अरू व्यक्तिमा त्यो रोगलाई सारिराखेको हुन्छ। That is the case. क्यारियरमा चाहिँ के हुन्छ भने साइन एन्ड सिम्टम चाहिँ हुँदैन। एक नम्बर साइन एन्ड सिम्टम त्यो रोगको चाहिँ हुँदैन त्यसको शरीरमा, एसिम्टोमेटिक केस हुन्छ। पोजिटिभ एजेन्ट उसले बोकेको हुन्छ र उसले अरू व्यक्तिलाई ट्रान्समिसन पनि गरिरहेको हुन्छ भने त्यो चाहिँ के भयो त? क्यारियर भयो। र क्यारियरको one of the best example भनेको टाइफाइड म्यारी। यो कुरा त सबैजनाले बुझ्नुभयो त? केस र क्यारियरकोमा सबैजनाले बुझ्नुभयो? कुनै डाउट छ त यहाँहरूलाई? शान्ति कलाजीले भोइस सुन्नुभयो कि भएन? यस सर भन्दै हुनुहुन्छ। पक्कै पनि तपाईँले सुन्नुभएको जस्तो लाग्यो मलाई। मलाई चिन्ता भइराखेको थियो तपाईँले आवाज नसुन्दाखेरि। ओके, ल ठिक छ, अब चाहिँ खुसी लाग्यो मलाई भोइस सुन्नुभयो भनेर। ल यो केस र क्यारियरमा सबैजना क्लियर हुनुभयो त? कुनै डाउट छ त? ल डाउट छैन भने चाहिँ अब चाहिँ हामी नेक्स्ट प्रश्नतिर लाग्छौँ। The height of the fundus reach to the umbilicus level चाहिँ यो 24 हप्तामा चाहिँ अम्बिलिकस रिजनमा चाहिँ पुग्छ भनेर चाहिँ भनेको छ। ल अम्बिलिकल कोर्ड, बच्चाको चाहिँ अम्बिलिकल कोर्डमा कतिवटा भेन र कतिवटा आर्टरी हुन्छ भने 2 आर्टरी एन्ड 1 भेन चाहिँ हुन्छ है। अम्बिलिकल कोर्डमा 2 आर्टरी र 1 भेन हुन्छ, दुईटा आर्टरी र एउटा चाहिँ भेन हुन्छ, दुईटा आर्टरी र एउटा चाहिँ भेन हुन्छ है। अब आर्टरीले चाहिँ कस्तो ब्लड लैजान्छ त? डिअक्सिजिनेटेड, याद गर्नु होला डिअक्सिजिनेटेड। यसमा उल्टो हुन्छ है, यसमा र पल्मोनरी आर्टरीमा उल्टो हुन्छ। अम्बिलिकल आर्टरीले डिअक्सिजिनेटेड ब्लड र अम्बिलिकल भेनले चाहिँ अक्सिजिनेटेड ब्लड, अम्बिलिकल भेनले चाहिँ अक्सिजिनेटेड ब्लड, यो पनि याद राख्नु होला। ल प्रश्न नम्बर 12 छ, child birth occurred in which stage of the labour? बच्चाको जन्म कुन लेबरको स्टेजमा चाहिँ हुन्छ? बेबी डेलिभरी चाहिँ second stage of the labour हुन्छ र placenta delivery third stage of the labour, हैन। Period of life from 3 to 5 year is called pre school age. 3 देखि 5 वर्षको बच्चालाई हामीले प्री स्कुल एज पनि भन्छौँ। प्रश्न नम्बर 14 रहेको छ। प्रश्न नम्बर चौध, के अरे 24मा, if a infant with a diarrhoea, एउटा बच्चालाई चाहिँ पखाला लागेको, आँखा चाहिँ गडेको, सङ्केन आइज भएको र ड्रिङ्क इगरली, इगरली भनेको तिर्खाए झै पानी पिउन खोज्नेलाई हामीले ड्रिङ्क इगरली भन्छौँ। यसलाई चाहिँ हामी कुन क्लासिफिकेसन अन्तर्गत राख्छौँ त? यसको राइट एन्सर चाहिँ के हुन्छ भने सम डिहाइड्रेसन हुन्छ। सिबिआइएमएसआई क्लासिफिकेसन तपाईँहरू सबैलाई मजाले मैले पढाइसकेको छु क्लासमा। सेभियर हुन्छ, सेभियर डिहाइड्रेसन हुन्छ, सम डिहाइड्रेसन हुन्छ र नो डिहाइड्रेसन हुन्छ है। Severe dehydration, some dehydration and no dehydration, ठिक छ। अब याद गर्नुपर्ने यो दुईटा यस हुन्छ भनेर याद गर्नु होला है। दुईटा यस हुन्छ र एउटा नो हुन्छ। कहिलेकाहीँ तपाईँहरूले झुक्याइदिन्छ के, अप्सनमा दिइदिन्छ सेभियर हैन, माइल्ड र नो हैन। त माइल्ड हुँदैन है, किनभने सरले भन्नुभएको थियो डायरियाको डिहाइड्रेसनको क्लासिफिकेसनमा दुईटा यस भन्नुभएको थियो भनेर सम्झिनु होला है। यो माइल्ड हुँदैन, यसरी तपाईँले झुक्याउँछ कि प्रश्नमा सोधिन्छ सिबिआइएमएनसीआई गाइडलाइन्सको अनुसार डिहाइड्रेसनको कुन क्लासिफिकेसन चाहिँ सही हो। अप्सन एमा सेभियर, सम र नो दिइदिन्छ, अप्सन बीमा सेभियर, माइल्ड र नो दिइदिन्छ, अप्सन डीमा चाहिँ सेभियर, मोडरेट र माइल्ड दिइदिन्छ। यस्तो प्रकारको पनि प्रश्नहरू चाहिँ सोधिरहेको हो। तपाईँहरूले त्यति बेला के माइन्ड सेटअप गर्नु होला भने सरले क्लासमा डिहाइड्रेसनमा चाहिँ दुईटा यसबाट हुन्छ भनेर भन्नुभएको थियो भनेर सम्झिनु होला, सेभियर र सम र त्यसपछि नो हुन्छ है। अब सेभियरमा चाहिँ के हुन्छ भन्ने मैले सायद यहाँ भनिराख्नु पर्दैन, सबैलाई थाहा होला। बच्चा लेथर्जिक हुन्छ, आँखा धेरै गढेको हुन्छ र छाला तानेर छोड्दा बिस्तारै फर्किन्छ है। Skin goes back very slowly चाहिँ सेभियरमा हुन्छ। यो चाहिँ सम डिहाइड्रेसन क्लासिफिकेसन भयो। र याद गर्नुहोला, सेभियर डिहाइड्रेसनको क्लासिफिकेसनमा ट्रिटमेन्टमा हामी आइभी फ्लुइड दिनुपर्छ। विशेष गरेर यसको चोइस आरएल हो, जसलाई हामीले प्लान सी ट्रिटमेन्ट भन्छौँ। सम डिहाइड्रेसनमा हामीले ओरली दिनुपर्छ, ओआरएस दिनुपर्छ र यसलाई चाहिँ हामीले प्लान बी ट्रिटमेन्ट भन्छौँ। र नो डिहाइड्रेसनमा हामीले के भन्छ भने जिङ्क ट्याब्लेट, ओआरएस र होम ट्रिटमेन्ट, यी कुराहरू दिएर हामीले पठाउँछौँ बिरामीलाई। यति सर्टकटमा तपाईँले याद गर्नुहोला है। इजी हुन्छ नि, कतिपय कुराहरू हामीले बोझ बनाइराखेको हुन्छौँ के, कतिपय कुराहरूले हामीले जानी जानी बोझ बनाइराखेको हुन्छौँ, यो बुझ्नै सकिरहेको छैन, गाह्रो भयो भनेर चाहिँ हामीले लिइरहेको हुन्छौँ। तर इजी वेमा हामीले कुनै कुरालाई बुझ्दाखेरि त्यो इक्जामसम्मै तपाईँले त्यसको लागि मेमोरी बनाएर राख्दाखेरि के हुन्छ भने चाहिँ त्यो बेस्ट हुन्छ कि। जस्तो कि अघि नै मैले भने नि, म आफै, अरूको त कुरा छोड्नु न, म आफै इक्जाममा गएर बिर्सिन्थेँ यो डिहाइड्रेसन क्लासिफिकेसनमा सम हो कि माइल्ड हो भन्ने बिर्सिन्थेँ होइन। जे सिबिआइएमएनसिआईले भनेको छ त्यही नै हामीले लेख्ने हो कि समलाई माइल्ड लेखेको छैन। सो मैले चाहिँ के मेमोरी बनाएर राख्थेँ भने डबल यस र एउटा चाहिँ नो डिहाइड्रेसन, सेभियर, सम र नो डिहाइड्रेसन है। हो, यसरी कुनै कुनै ट्रिक्स लगाएर एकदमै त्यसको सटिक कुराहरू चाहिँ हामीले एउटा कन्सेप्ट बनाएर जाने हो भने चाहिँ वास्तवमा त्यो इक्जाममा जस्तोसुकै प्रश्नहरू तपाईँले पढेको भन्दा फरक तरिकाले पनि प्रश्न गर्छ भने चाहिँ के हुन्छ, तपाईँले सोल्भिङ गर्ने तपाईँसँग क्यापेसिटी डेभलप हुन्छ होइन। तर जस्ट हामीले घोकेर रटेर कुरैलाई नबुझिकन त्यसको कन्सेप्ट नै क्लियर नगरिकन यदि हामी इक्जाममा जान्छौँ भने त्यहाँनिर के हुन्छ भने तपाईँको प्रश्नलाई अलिकति पनि मोडिफाई अथवा ट्विस्ट वेमा सोधियो भने त्यहाँनिर विद्यार्थीहरूले बिगारेर आउँछन्। ल, अब यति भन्दै मैले प्रश्न नम्बर 25मा चाहिँ जान्छु। If a child 10 महिनाको बच्चा छ, suffering from the severe dehydration, 100 ML प्रति केजीको दरले हामी कति घन्टाभित्रमा चाहिँ आइभी फ्लुइड दिनुपर्छ त? सबैलाई यो पढाइदिएको छु मैले, 6 घन्टाभित्रमा हामी बच्चालाई चाहिँ आइभी फ्लुइड दिनुपर्छ। पहिलो 1 घन्टा हुन्छ, त्यसपछिको दोस्रो चाहिँ 5 घन्टा। कडा खालको जल वियोजन भएको छ भने पहिलो 1 घन्टामा हामीले दिने हो, त्यसपछिको 5 घन्टाको फरकमा दिने है। पहिलो 1 घन्टामा हामीले 30 एमएल प्रति केजीको दरले दिने हो, त्यसपछि 5 घन्टामा हामी 70 एमएल प्रति केजीको दरले दिने। यदि बच्चाको उमेर 12 महिनासम्म छ भने है, याद गर्नुहोस् होइन, यसमा पनि सिबिआइएमएसआई पढाउँदाखेरि नि मैले सबैलाई पढाएको थिएँ कि 12 महिनासम्मको बच्चामा 6 घन्टाभित्रमा हामीले आइभी फ्लुइड दिन्छौँ होइन। पहिलो 1 घन्टा, दोस्रो 5 घन्टा। आफ्टर 12 महिना हामी 3 घन्टाको भित्रमा सबै फ्लुइड दिन्छौँ। पहिलो 30 मिनट, पहिलो 30 मिनट र त्यसपछिको 2.5 आवर, छ के अरे 3 घन्टा भयो होइन। 12 महिनापछि 3 घन्टाभित्रमा आइभी फ्लुइड दिने हो र 12 महिनासम्मको बच्चालाई हामीले 6 घन्टाभित्रमा आइभी फ्लुइड दिने। त्यही प्रश्न यहाँ यो गरेको छ। ल, अब यही कुराहरूलाई तपाईँलाई रिटेनमा पनि वास्तविक सोध्छ भने के छ र गाह्रो, यही कुराहरूलाई तपाईँले मिलाएर त्यहाँनिर थ्योरीलाई एउटा आफ्नो राम्रो प्याटर्न बनाएर लेख्ने हो नि त। अब रिटेनको कुनै स्पेसल नोट नै, कुनै पिडिएफ नोट नै खासै आउँदैन, हुँदैन पनि के। तपाईँले यही कुराहरूलाई चाहिँ रिटेनमा उतार्ने हो दोस्रो पत्रमा। ल, यति भन्दै चाहिँ आजको मर्निङ क्लास मैले चाहिँ यहीँ सकाउँछु र आज फेरि इभिनिङदेखि क्लास चाहिँ हुन्छ। केही
Sir, hello sir.
केही फिडब्याकहरू छ भने यसो भन्नु होला ल। के भन्दै हुनुहुन्छ एकजनाले?
हेलो। सर, यो कुन प्रदेशको क्लास चलिरहेको छ सर, बागमती प्रदेशको?
एकैछिन ल, म माइक्रोफोन जोडेर गर्दा हजुरको भोइस सुनिएन। म मोबाइलबाट लगइन गर्दैछु, एकैछिन पर्खनु होला, आधी मिनट ल।
ल हुन्छ।
9845610294। के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त।
सर, यो कुन प्रदेशको क्लास चलिरहेको छ सर, कोशी कि बागमती?
यस्तो छ है, अब यो खासमा चाहिँ तपाईँहरू बागमतीको लागि चाहिँ आज एउटा डेमो क्लास राखिदिएको हो होइन। इभिनिङदेखि रेगुलर क्लास हुन्छ यहाँहरूको है, बागमतीको स्टाफ नर्स र एचएको लागि होइन।
हो।
र यसमा केही स्टुडेन्टहरू कोसीको पनि जोइन हुनुभएको छ, उहाँहरूलाई पनि लिङ्क पठाइदिएको थिएँ, उहाँहरू पहिलादेखि नै प्रिपरेसन गरिराख्नु भएको छ।
हो। ए, यता आज शाममा हुन्छ होइन सर?
इभिनिङदेखि यहाँहरूको चाहिँ के हुन्छ भने
बागमतीको।
बागमतीको एचए एन्ड स्टाफ नर्सको पनि सुरु हुन्छ आजबाट।
ल हुन्छ सर।
कस्तो लाग्यो यहाँहरूलाई क्लास, अलिकति फिडब्याक दिनु होला जो नयाँ स्टुडेन्ट हुनुहुन्छ।
ए, राम्रो लाग्यो।
लाइक सागरजी हुनुहुन्छ होइन, हजुरले एचए बाहिरबाट पढ्नु भएको रहेछ, सायद कुरा भएको थियो हिजो।
हो सर।
सबै कुराहरू क्लियरली बुझिएको छ नि, मेथडहरू अनि त्यहाँबाट क्लासको मेटेरियल्सहरू अहिले पाउनुहुन्छ बिस्तारै।
हो सर।
कुनै डाउट यदि छ भने भन्नु होला ल।
हो। छैन सर, डाउट केही त छैन, अब पढ्दै जाँदा हुन्छ डाउट।
अब अहिले लोकसेवाको मेटेरियल र हामीले थ्योरी पढेको मेटेरियलमा अलिकति फरक हुन्छ होइन। लोकसेवाको मटेरियलहरू चाहिँ हाम्रो स्पेसिफिक गाइडलाइन्सहरू हामीले फलो गर्नुपर्छ र केही भाइटल पोइन्टहरू चाहिँ हामीले फलो गर्नुपर्छ होइन।
हो सर।
र थ्योरीमा चाहिँ हामी एज अ डिटेल्समा चाहिँ पढेको हुन्छौँ, थ्योरी र यसमा अलिकति फरक चाहिँ हुन्छ, धेरै खासै फरक चाहिँ हुँदैन।
हो। हो।
ओके ल, अब हाम्रो कोशी प्रोभिन्सको स्टुडेन्टहरू पनि यो ग्रुपमा जोइन हुनुभएको छ। यहाँहरूले चाहिँ कसैले गण्डकीमा इक्जाम दिएर आउनुभएको छ? गण्डकीमा सिएमए अथवा अनमीको इक्जाम एटेम्प गर्नुभएको को को हुनुहुन्छ, अलिकति मेसेज गर्नुहोस् त। गण्डकीको कस्तो गयो यहाँहरूको चाहिँ एक्जाम? रिटेनको अलिक क्वेसनहरू अलिकति टफ लेभलको थियो, दुई चारवटा प्रश्नहरू, त्यही पनि राम्रै गर्नुभएको होला।